लागि शिशिर ऋतुका पात काप्छन् पुराना, डाकी कोइली कुसुम वनमा बोल्छ नौलो जमाना, नौला नौला लहरहरूमा जिन्दगी हेर चढ्छ, हाँक्छन् लाखौं युवकहरूले हेर संसार बढ्छ। श्रद्धेय राष्ट्रकविप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। The rising youth नेटवर्कलाई धेरै धेरै धन्यवाद मलाई यो बोल्ने अवसर दिनुभएकोमा। आज म राष्ट्र निर्माणमा युवावर्गको भूमिका भन्ने शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। आज म यहाँ कुनै पदको सपना बोकेर उभिएको छैन, कुनै सुविधाको याचना गर्न आएको छैन। आज म यहाँ राष्ट्रको भविष्य काँधमा बोकेर उभिएको छु। त्यो भविष्यको नाम हो युवा। राष्ट्र निर्माण कुनै सरकारी फाइल होइन, न त कुनै यो खण्डहरमा कुहिएको दस्तावेज नै हो, न त कुनै यो अस्तव्यस्त बनेको 5 वर्षीय योजना नै हो। यो हो त केवल आर्थिक चेतना, सामाजिक उत्तरदायित्व, संस्कार संस्कृतिको आत्मसम्मान, पर्यटनको दृष्टि एवं विज्ञान प्रविधिको विवेक, यी सबैलाई एउटै दिशामा हिँडाउन सक्ने युवाको सामूहिक संकल्प हो। शास्त्रले धेरै अघिदेखि भनिसकेको छ, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथे, अर्थात् राष्ट्र चाहनाले होइन, युवाको परिश्रम, विवेक र कर्मले मात्र बन्छ। आजको नेपाल युवाविहीन राष्ट्र होइन, तर युवाविहीन नेतृत्व र दृष्टिकोणको शिकार बनेको राष्ट्र हो। यहाँ युवाको कमी छैन, यहाँ छ त केवल युवाको सपना प्रयोगशालामा थुनिएको। आज नेपालमा झन्डै करिब 40% जनसङ्ख्या 16 वर्षदेखि 40 वर्षको युवाले भरिएको छ। तर विडम्बना, औसतमा हरेक दिन 1700 भन्दा बढी युवा विदेशिँदैछन्। यो पलायन होइन, न त यो बसाइसराई नै हो, यो हो त केवल राष्ट्रको भविष्यको एकतर्फी निर्वासन हो। युवामा ऊर्जा छ, तर त्यो ऊर्जा या त खाडीको घाममा बगिरहेको छ या त निराशाको भारीले देशभित्रै थिचिरहेको छ। त्यही निराशाको गर्जन, आक्रोश एवं वेदनाको विरह थियो जेनजी आन्दोलन। जेनजी आन्दोलन कुनै क्षणिक आवेग होइन, यो त युवाको चेतनाले राजनीतिक अस्थिरतामा स्थिरथिल भएको शासन प्रणालीको ढोकामा हानेको प्रश्न थियो। हामी पढ्यौं, हामी योग्य बनौं, हामीसँग सिप छ, ज्ञान छ, क्षमता छ, राष्ट्र निर्माण गर्ने आँट छ, साहस छ, अठोट छ, तर हाम्रो भविष्य हामीबाट किन खोसियो? तर एउटा यहाँ सत्य पनि छ, आन्दोलनले इतिहासको ढोका त ढकढक्याउँछ, तर राष्ट्र बनाउने काम जिम्मेवारीले मात्र पूरा गर्छ। यदि युवा आक्रोश पछाडि जिम्मेवारी बनेन भने, यदि युवा गर्जन पछाडि उत्तरदायी बनेन भने, यदि युवा प्रश्न पछाडि समाधानमा उभिएन भने इतिहासले युवालाई पनि माफ गर्दैन। शास्त्रले फेरि सम्झाउँछ, नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, अर्थात् सुतिरहेको युवाको राष्ट्रमा विकास आफै हिँडेर आउँदैन। आज युवाको भूमिका अर्थतन्त्रमा देखिनुपर्छ। नेपालमा अझै करिब 60% जनसङ्ख्या कृषिमा निर्भर छ, तर युवाको सहभागिता घट्दो छ। कृषि आधुनिक भएन भने देश आधुनिक हुँदैन। उद्योग कल कारखाना बन्द भयो भने रोजगारी भाषणमै सीमित रहन्छ। युवा उत्पादनमा लागेन भने देश ऋणमै बाँचिरहन्छ। आज युवाको भूमिका समाजमा देखिनुपर्छ, युवाको आवाज समाजमा हुनुपर्छ। विभाजनको राजनीति होइन, समावेशी सोचको नेतृत्व युवाले दिनुपर्छ। न्याय, समानता र नैतिकता युवाको बोलीमा होइन, व्यवहारमा हुनुपर्छ, नत्र सामाजिक विकास केवल पोस्टर र नारामा मात्रै सीमित हुन्छ। आज युवाको आवाज संस्कार संस्कृतिमा हुनुपर्छ। संस्कार गुमाएर आधुनिक बनिँदैन, पहिचान बिर्सेर विश्वसँग जोडिँदैन। युवाले संस्कार बचाउँदा राष्ट्रको आत्मा बाँच्दछ। त्यसकारण आज युवाको आवाज पर्यटनमा हुनुपर्छ। नेपाल हिमाल मात्र होइन, यो संस्कार संस्कृति अनि पर्यटनमा अतिथि सत्कारको देश हो। यदि युवाले संस्कार संस्कृति अनि विज्ञान प्रविधि र सेवा जोड्न सके नेपाल पर्यटकको गन्तव्य मात्र होइन, विश्व पर्यटनको राजधानी बन्न सक्छ। आजको युग विज्ञान र प्रविधिको युग हो। अबको युगमा युवा प्रविधिको उपभोक्ता होइन, प्रविधिको निर्माता बन्नुपर्छ। डिजिटल नेपाल युवाको नेतृत्व बिना सम्भव छैन। त्यसैले शास्त्रमा भनिएको छ, शक्तिरेव युवाणाम भूषणम राष्ट्र जीवने, अर्थात् शक्तिशाली युवा नै राष्ट्रको गहना हो, जीवन हो, स्तम्भ हो, आधार हो। त्यसैले अबको लोकतन्त्रमा यथा राजा तथा प्रजा होइन, यथा युवा तथा राष्ट्र हुनुपर्छ। यदि युवा डरायो भने राष्ट्र झुक्छ, यदि युवा बिक्यो भने राष्ट्र बिक्छ, तर यदि युवा जाग्यो भने इतिहास बदलिन्छ, शासन बदलिन्छ। त्यसकारण शास्त्रमा भनिएको छ, युवैव धर्मस्य ध्वज युवैव राष्ट्रस्य बलम युवैव समाजस्य प्राण तस्मात् युवा न प्रमाद्येत। अर्थात् युवा नै धर्मको प्रतीक हो, युवा नै राष्ट्रको बल हो, युवा नै समाजको प्राण हो। त्यसकारण युवा पछि हट्नु हुँदैन, युवा अग्रसर हुनुपर्छ। अब प्रश्न यो होइन देशले युवालाई के दियो, अब प्रश्न यो हो युवाले देशलाई कस्तो बनाउनुपर्छ, युवाले नेपाललाई कस्तो बनाउनुपर्छ। अन्त्यमा आँखा चिम्म गरी सपनाको दुनियाँमा हराउनु पर्दैन। आफू सत्य छ भने कोही माइकलालसँग डराउनु पर्दैन। यदि यो राष्ट्रको नेतृत्व युवा पुस्तामा आयो भने, यदि यो राष्ट्रको नेतृत्व युवा पुस्तामा आयो भने कोही पनि युवा घाँस बाँस अनि कपासको लागि खाडीमा हराउनु पर्दैन अनि आम जनता पुरपुरोमा हात राखी विकासै भएन भनेर कराउनु पर्दैन। धन्यवाद।